नेपाली कांग्रेसको नियमावली पारित, संघीय संरचना अनुसारका कांग्रेसका संरचना निर्माण, पार्टी संगठनहरूको बारेमा निर्णय गर्ने लगायत 14वटा एजेन्डा सहित गत असार 22 गतेदेखि केन्द्रीय समिति बैठक जारी छ। बुधबार बसेको बैठकमा पार्टीका नेता डाक्टर शेखर कोइरालाले हिन्दू राष्ट्रको विषयमा औपचारिक कुरा राखेसँगै हाल यसका बारेमा छलफल सुरु भएको छ। गत पुस महिनामा सम्पन्न महासमिति बैठकमा सहभागी करिब 800 प्रतिनिधिले हिन्दू राष्ट्रका पक्षमा निर्णय गर्न भनी हस्ताक्षर समेत गरेर बुझाएका थिए। उनीहरूले दिएको लिखित आग्रहलाई पार्टीले व्यवस्था गर्न नहुने एउटा निष्कर्षमा पुर्याइनुपर्ने भनी दबाव बढेको छ। के अब कांग्रेसको लाइन मुलुकलाई हिन्दू राष्ट्र बनाउने हो त? यसबारे केन्द्रीय समिति बैठकले के निर्णय गर्ला अहिले चासोको विषय बनेको छ।
नेपाली कांग्रेसको केन्द्रीय समितिमा धर्मको बारेमा बारम्बार कुरा उठ्दै आएको छ, छलफल हुँदै आएको छ। त अहिले पनि नेपाली कांग्रेसको केन्द्रीय समितिमा यो प्रवेश गरेको छ। यसलाई डाक्टर शेखर कोइरालाले आफू बोल्ने बेलामा हामी धर्मको बारेमा, संस्कृतिको बारेमा, संविधान संशोधनको बारेमा हामीले कसरी गर्ने, के गर्ने, कसरी सम्बोधन गर्ने, कि केन्द्रीय समितिका सदस्य मात्र होइन महासमितिका सदस्यहरूले 50% यसमा हस्ताक्षर गरेका छन् भने हामीले यसको टुङ्गो लाउनुपर्छ, नबोलेर बस्नु हुँदैन भन्ने कुराहरू भएका हुन्।
त्यसमै छलफल भइरहेछ अहिले चाहिँ।
अहिले छलफल कति मान्छे साथीहरू यसको बारेमा छलफल गर्नुहुन्छ, कति साथीहरू यसको बारेमा बोल्नुहुन्न, यो स्थिति छ। तर हामीले के भनिरहेका छौँ भनेमा हामीले एउटा परिस्थितिमा संविधान हामीले निर्माण गऱ्यौँ। त्यति बेला हामीलाई एउटा बाध्यता थियो कि हिंसाबाट देशलाई निकास दिन थियो। अहिले हामी हिंसाबाट निकास दिएर एउटा सेटल हुँदैछौँ। भले हामी संविधान बनाउने पार्टीको नेतृत्व गरेका हौँ हामीले। अहिले भर्खर एउटा एजेन्डालाई मात्रै संशोधन गरेर समस्या समाधान हुन त होइन, धेरै कुराहरू समस्या संशोधन गर्न थाल्दा जसको पार्लियामेन्टमा सबैभन्दा कम सिट छ उसैले संशोधनको एजेन्डा उठाएर समस्या समाधान हुने त होइन। तसर्थ यसलाई हामीले पार्टीगत रूपमा पार्टीभित्र धार्मिक स्वतन्त्रता, हिन्दूहरू छन्, बुद्धिस्टहरू छन्, तपाईँलाई किराँत धर्मावलम्बीहरू छन्, यसलाई सबैले को संरक्षण र विकासका निम्ति धार्मिक स्वतन्त्र भन्न ले कुनै पनि असर गर्दैन भन्ने मान्यता बढेको छ।
हिन्दू धर्मभन्दा पनि धार्मिक स्वतन्त्रता हुनु पर्यो भन्ने।
अहिले हामीले हिन्दू राज्य भन्न त हामीले चाहेर त हुँदैन नि त, हामी त फेरि सबैले चाहन्नन्। यिनी कति कुरा कस्तो हुन्छ भने भारतमा नेहरूजीदेखि गान्धीजीदेखि अटल बिहारीसम्म आयो। अहिले मोदीजीको यत्रो सिट छ, तर अहिले भारत हिन्दू राज्य हो भनेर गराउन सक्नुहुन्न नि मोदीजीले पनि। कति कुराहरू चुनावका निम्ति प्रयोग गरेका हुन्छन्, नाराका निम्ति प्रयोग गरेका हुन्छन्, भाषणका निम्ति प्रयोग गरेका हुन्छन्। त्यसर्थ हामीले चाहिँ नि धर्मको संस्कृतिको संरक्षण गर्नुपर्ने आवश्यकता देखियो, किनभने हाम्रो नेतृत्व अत्यन्तै गम्भीर छैन। हाम्रो जस्तो देशमा हामीले हलिवाइन ल्याएर, विदेशी महिलालाई ल्याएर हलिवाइन खुवायौँ, जनप्रतिनिधिहरूलाई साष्टाङ्ग ढोग्न लगायौँ। हाम्रो जस्तो देशमा बुद्ध जन्मेको देशमा बुद्धका मूर्तिहरू तोड्यौँ। त्यति मात्रै गरेनौँ, ट्रकका ट्रक गाईहरू लगाएर भिरबाट पल्टाइदिने गऱ्यौँ। यो अत्यन्त उच्छृङ्खलता बढेको छ, कहीँबाट केही भइरहेको छ, यसले धेरै ठुलो अराजकता ल्याउन सक्छ। त्यस कारणले धर्मको नाममा, धर्मनिरपेक्षताको नाममा यस्तो बर्मलुट र नचाहिने समाजलाई खलबलाउनका निम्ति होइन भन्ने भावना सबैमा पलाएको छ। यति कुरा।
अब चाहिँ कांग्रेसले जे होस् धार्मिक स्वतन्त्रता हुनु पर्यो भन्ने मुद्दालाई चाहिँ संविधान संशोधनमा सँगै लगेर जान्छ।
संविधान संशोधन अहिले भर्खरै हुन्छ भन्ने कुरा मलाई लाग्दैन, तर पनि धार्मिक स्वतन्त्रताको पक्षमा काङ्ग्रेस मात्रै होइन, सबै देशभरिका सबै लाए हुन्छ।
होइन, त्यो कुरा उठाउँदै गर्दा
यसमा कुनै यो चाहिँ नि राम्रै कुरा हो।
त केन्द्रीय कमिटी बैठकले चाहिँ अनुमोदन गर्छ। अब
केन्द्रीय समितिमा यो कुरा राख्न पनि मान्दैनन् नेताहरूले, यो उठेको मात्रै हो।
होइन, धार्मिक स्वतन्त्रता अब केन्द्रीय कमिटीको बैठकले अनुमोदन गरेर अगाडि बढ्छ कि बढ्दैन?
अहिले यो एजेन्डामा आएको छैन, छलफलमा मात्रै आएको।
अहिले चाहिँ पास हुने चान्स चाहिँ छैन।
छैन।
जस्तो अर्को कुरा पनि अब महाधिवेशन केन्द्रित हुने र त्यो पदाधिकारी नै होइन को पनि नाम चाहिँ पब्लिस गर्ने भन्ने पनि कुरा आइरहेको छ, हो यस्तै हो?
अनि यसको बारेमा अब 1.5 वर्ष अधिवेशन हुन बाँकी छ, यसको बारेमा केही छलफल पनि भएको छैन, केही कुरा अगाडि बढेको पनि छैन।
ए भनेर अहिले नामहरू त्यो लिने भन्ने कुरा चाहिँ।
भएको छ।
तर राजनीतिक प्रतिवेदनमा चाहिँ खास के छलफल भइरहेछ? एजेन्डा भन्दा पनि बढी चाहिँ राजनीतिक प्रस्तावमै बढी छलफल भएको छ भनेर आइरहेको छ।
अहिले दुईटा कुरा, एउटा भातृ संस्थाहरूलाई कसरी अगाडि बढाउने, दोस्रो वर्तमान नेपालको राजनीति जुन अवस्था छ कि यो राजनीति अवस्थालाई कसरी सेटल गर्ने, जो समाजमा उठेका कन्फ्युजनहरू, सरकारको गैर जिम्मेवारिता र दुई तिहाई सरकारले पनि काम गर्न नसक्दाखेरि प्रणालीमाथि नै उठेका प्रश्नहरूलाई कसरी मिनिमाइज गर्ने।
महासमिति बैठकपछि बस्दै आएको कांग्रेसको केन्द्रीय समिति बैठकमा बारम्बार हिन्दू राष्ट्रको पक्षमा कुरा उठिरहेको हुन्छ, तर त्यसलाई केन्द्रीय समिति बैठकमा औपचारिक एजेन्डा बन्न सकेको छैन। हिन्दू राष्ट्रको विषयमा कांग्रेस नेता र प्रवक्ताको धारणा मिलेको देखिँदैन, तथापि विषयले बैठकमा प्रवेश पाइसकेको छ। तर प्रवक्ता विश्वप्रकाश शर्मा संविधान र कांग्रेसको महासमिति बैठकबाट पारित विधानमा धर्मनिरपेक्ष पार्टीको आधिकारिक धारणा बनिसकेकोले हिन्दू राष्ट्रको एजेन्डा बैठकमा प्रवेश गर्न आवश्यक नरहेको बताउनुहुन्छ।
अहिले केन्द्रीय कार्य समितिमा चाहिँ 14वटा एजेन्डा प्रस्तावित छ। त्यो एजेन्डाहरू प्रस्तावित हुँदै गर्दा त्यस विषयमै केन्द्रित भएर केन्द्रीय सदस्यहरूले धारणा राखिरहनु भएको छ। यद्यपि केन्द्रीय कार्य समितिको बैठकमा जे विषय एजेन्डा छ त्योभन्दा फरक कुरा राख्नै पाइन्न भन्ने कुरा एउटा लोकतान्त्रिक दलमा हुन्न। त्यस हिसाबले केन्द्रीय कार्य समितिका कतिपय साथीहरूले धारणा राख्दै गर्दा महासमितिको बेलामा हिन्दू राष्ट्रको सन्दर्भमा हस्ताक्षर गरेर बुझाइएको पनि थियो, त्यो खालको स्वरहरू पनि छन् पार्टीभित्र भन्ने कुराहरू उहाँहरूले राख्नु भएको छ। र नेपाली कङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक दल र नेपाली आम रूपमा आम नेपाली समाजको चाहिँ एउटा प्रतिबिम्ब भएको नाताले नेपाली समाजमा जे जस्ता ज्वलन्त जीवन्त प्रश्नहरू मुद्दाहरू छन् ती सबै नेपाली काङ्ग्रेस पार्टीभित्र प्रस्तुत हुन पाउँछन्। तर पार्टीले लिने जे बाटो छ, धारणा छ, त्यो बारेमा हामी पहिले प्रश्न छौँ।
जस्तो हरेक पटक केन्द्रीय समिति बैठकमा चाहिँ यो कुरा उठिरहेको हुन्छ होइन, तर अहिलेसम्म पनि किन एउटा यही हो हाम्रो धारणा भनेर चाहिँ निष्कर्ष किन निस्किन नसकेको होला त?
नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा संविधान बनेको छ। नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा निर्माण भएको संविधानले यस्ता विषयहरू बारेमा सबै प्रश्न गरिसकेको छ। नेपाली काङ्ग्रेसको पार्टीको महासमितिले ल्याएको धारणामा पनि त्यो प्रश्न छ कि नेपाली काङ्ग्रेस पार्टीले सङ्घीय, धर्मनिरपेक्ष, लोकतान्त्रिक, गणतन्त्र उल्लेख भएको संविधान निर्माण गर्नलाई नेतृत्व गरेको हो। तर त्यो संविधानमा लिपिबद्ध भएको छ या पार्टीको महासमितिको दस्तावेजले त्यही कुरो बोल्छ भन्नुको अर्थ नेपाली काङ्ग्रेस पार्टीभित्र त्योभन्दा फरक विचार कसैले धर्मको सन्दर्भमा, कसैले चाहिँ सङ्घीयताको सन्दर्भमा, कसैले गणतन्त्रको सन्दर्भमा, कसैले अर्को सन्दर्भमा विचारै अभिव्यक्त गर्न नपाउने भन्ने हुन्न। मूलत मूल सिद्धान्त जे छ त्यो सिद्धान्तभन्दा बाहिर जान पाइन्न। तर विचार र सिद्धान्त फरक कुरा हो। विचारलाई परिष्कृत गर्दै सिद्धान्तको रूप बन्न सक्छ, तर जे सिद्धान्त बनिसकेको छ त्यसका प्रति हामी सबै आम रूपमा प्रतिबद्ध छौँ। तर सिद्धान्तको मूल बाटो हिँड्दै गर्दा पनि त्यसभित्र बेला बेला फरक विचारहरू आउने कुरो स्वाभाविक छ। एउटा लोकतान्त्रिक दलभित्र यो विगतमा पनि आउँथ्यो, भविष्यमा पनि आउँछ।
जस्तो सिद्धान्त बनिसकेको अवस्थामा पनि किन फेरि प्रष्ट पार्न नसकेको होला त? अलिकति त कमजोरी त फेरि पार्टीभित्रैबाट देखियो नि त।
नै सिद्धान्तको बारेमा को प्रश्न छैन र नेपाली काङ्ग्रेस पार्टीको
होइन, जस्तो किन बेला बेलामा धार्मिक स्वतन्त्रता अथवा हिन्दू राज्य हुनुपर्छ भनेर निरपेक्ष भनेर तपाईँहरू जब एक्सेप्ट गरिसक्नु भएको छ भने किन बेला बेला त्यो क्वेसन चाहिँ उठिरहेको हुन्छ त?
त्यो सिद्धान्तको विषय होइन।
काङ्ग्रेसभित्रैबाट विरोध जस्तो भइरहेको छ नि त फेरि अहिले त।
यदि तपाईँले यही प्रश्न चाहिँ उत्तर कोरियामा उठिरहेको भन्ने पाउनु भएको भए त न यो प्रश्न उठ्थ्यो न यसको कुनै उत्तर हुन्थ्यो। तपाईँ नेपाल देशमा, त्यो पनि नेपाली काङ्ग्रेस पार्टीमा त स्वाभाविक छ नि, कुनै विषय चाहिँ आज उठ्यो अनि भोलि उठ्न नपाउने भन्ने हुन्न। पार्टीले एउटा निर्णय गरेको छ, सिद्धान्तको सवालमा कोही फरक मतमा छैन। जस्तो जो राष्ट्रियता मान्दिनँ भन्छ ऊ काङ्ग्रेसमा रहन पाउँदैन, किनभने नेपाली काङ्ग्रेस पार्टीको मूल आदर्श राष्ट्रियता हो। कसैले लोकतन्त्र मान्दिनँ तर पनि म काङ्ग्रेस भइरहन्छु भने उसले काङ्ग्रेसमा बस्न पाउँदैन, किनभने लोकतन्त्रलाई मानेर काङ्ग्रेस हुने हो। कसैले लोकतान्त्रिक समाजवाद मान्दिनँ तर काङ्ग्रेस हुन्छु भन्यो भने त्यो पनि पाउँदैन, किनभने लोकतान्त्रिक समाजवाद नमानेर कम्युनिस्टले भनेको समाजवाद भने त्यता जान्छन्। जस्तो कि एउटा मान्छे कम्युनिस्ट पार्टीमा छ तर मार्क्सवाद मान्दिनँ भनौँ भने ऊ त्यहाँ रहँदैन, उसको लागि अलग्गै पार्टी हुन्छ। त्यस्तै गर्दा राष्ट्रियता, लोकतन्त्र र समाजवाद हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल जुन बाटो छ, यसमा नेपाली काङ्ग्रेस पार्टीभित्र विवाद विमतिहरू छैन, हामी एकता छ। तर त्यसको अर्थ समाजवादको मोडल कस्तो हुने, छलफल हुन पाउँदैन भन्ने होइन, राष्ट्रियताको सुदृढीकरण थप कसो गरे हुने भन्ने नयाँ दृष्टिकोण आउन पाउँदैन भन्ने होइन। तर लोकतन्त्र, राष्ट्रियता र समाजवादको मूल सिद्धान्त, मूल आदर्शको बाटोभन्दा हामी कोही पनि भिन्न छैन। अब रह्यो तपाईँको धर्मको विषय, यी विचारहरू हुन्, सङ्घीयताको विषय विचारहरू हुन्। राजा सहितको लोकतन्त्र थियो नि, मूलत लोकतन्त्र थियो, राजा एउटा विशिष्ट कालखण्डमा हामीले मानेको त्यो विचार हो। राजा रहितमा पुग्यौँ, त्यो अर्को विचार हो। हामीले सशस्त्र सङ्घर्ष गऱ्यौँ राजतन्त्रको लागि, त्यो नीति हो। फेरि मिलमिलापको बाटो लियौँ, त्यो नीति हो। नीतिहरू बदलिरहन्छन्, विचारहरू बदलिरहन्छन्, तर सिद्धान्तको मूल बाटो हो, त्यो मूल बाटोमा बदलेको छैन। त्यो बाटोमा सबै प्रतिबद्ध भएर हामी छौँ।
धर्मको विषयमा जुन उठाइरहेको मागलाई चाहिँ अब कसरी सम्बोधन गर्नुहुन्छ त?
यसबारेमा विचारहरू प्रकट भइरहन्छन्। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक यो मत मात्रै होइन, अरू मतहरू पनि छन्। आज कसैले हिन्दू राष्ट्र हुनुपर्छ भनौँ, त्यस्तै धर्मनिरपेक्षता भन्ने मत छ। अथवा चाहिँ कसैले भोलि चाहिँ मुस्लिमहरू अल्पसङ्ख्यक छन्, मुस्लिम र क्रिस्चियनहरूको गरेर चाहिँ उनलाई चाहिँ बढी प्राथमिकता दिने समाज बनाऊ भन्ने हुनसक्छ। त कसैले बोल्ने कुरालाई पनि त्यसमा चाहिँ अनौठो मान्नु हुन्न। तर नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको संविधान र नेपाली काङ्ग्रेस पार्टीको महासमितिहरूले पारित गरेका दृष्टिकोणहरू जे छन् त्यो दृष्टिकोणको बाटो हिँड्छ। नेपाली समाजमा बहुसङ्ख्यक नेपालीहरू हिन्दू हुनुहुन्छ। म आफै एउटा हिन्दू हुँ, हिन्दू धर्म, कर्म, संस्कार, संस्कृति बमोजिमको पालना गर्छु। तर त्यसको लागि मलाई चाहिँ राष्ट्रको संविधानमा त्यो लेखिएपछि मैले पालना गर्ने या नलेखिँदा मैले पालना नगर्ने भन्ने हुन्न। त्यस कारणले गर्दा संविधानमा के लेख्ने भन्ने कुरा भन्दा पनि संस्कारमा के चाहिँ ग्रहण गर्ने भन्ने मूल प्रधान कुरा हो। त्यसकारण नेपाली काङ्ग्रेसको दस्तावेजहरूले जे विषय भनेको छ त्यो विषयको बाटो नै हाम्रो निर्णयको बाटो हो। र एउटा हिन्दू बहुसङ्ख्या भएको देशमा कसैले त्यो सन्दर्भको आवाज उठाउँछ भने त्यसलाई नेपाली कङ्ग्रेस पार्टीले सम्मान गर्छ, आफूभित्र त्यसलाई सुरक्षित स्थान दिन्छ।
जस्तो अब एक सातापछि काङ्ग्रेसको जागरण अभियान सञ्चालन हुँदैछ, अहिले चाहिँ जनताहरूलाई जागरण गर्न के कुरा लगेर जाँदैछ जनताको समक्ष?
अहिले नेपाली काङ्ग्रेस पार्टीले जागरण अभियानको पहिलो चरणमा जुन 15वटा एजेन्डा भनेको थियो त्यही एजेन्डामा केन्द्रित भएर नेपाली कङ्ग्रेस जान्छ। तर जागरण अभियानको पहिलो चरणको जे मोडल थियो त्यो जस्ताको तस्तै त्यो हुन्न, जे कार्यक्रमहरू थिए जस्ताको तस्तै त्यही कार्यक्रम हुन्न, त्योभन्दा भिन्न कार्यक्रम हुन्छ। नवीन कार्यक्रमको साथ हामी जागरण।
पार्टीका महामन्त्री डाक्टर शशांक कोइराला लगायतका नेताहरू पनि हिन्दू राष्ट्रको पक्षमा खुलेरै वकालत गरिरहनु भएको छ। तर पनि सबै नेताको एउटै धारणा बन्न सकेको छैन। फरक फरक धारणा र दृष्टिकोणले पार्टीका नेता तथा कार्यकर्ता अलमलमा छन्। पार्टीको विधानमा धर्मनिरपेक्ष राष्ट्रलाई स्वीकारे पनि पार्टीभित्र हिन्दू राष्ट्रका विषयमा उठेका कुराहरूलाई पार्टीले आगामी महाधिवेशनमा लगी छलफल गरी एक निष्कर्ष दिनुपर्ने कार्यकर्ताहरूको सुझाव छ।
यो हिन्दू राष्ट्रको बहसहरू, छलफलहरू चाहिँ आकर्षणको रूपमा चाहिँ नेपाली काङ्ग्रेसभित्र आइरहेको छ। काङ्ग्रेसभित्रका साथीहरूले यो कुरा उठाइरहेको हुनाले यसलाई छलफल गर्न जरुरी छ। यसलाई त भने कुनै पनि एउटा वैधानिक निकायमा महाधिवेशनमा गएर यसलाई चाहिँ निष्कर्ष, यसलाई निचोड दिन चाहिँ आवश्यक छ। हाम्रो
आवाजहरूलाई सम्बोधन गर्नुपर्छ र सेटल डाउन कसरी गर्ने भन्ने चिजमा अहिले चाहिँ तपाईँको धर्मनिरपेक्षताको कुरा आएको हुनाले अब संविधानमा पनि त्यो कुरा लेखिए तापनि तर धर्मको विषयमा राजनीति गर्नु हुँदैन नेपाली काङ्ग्रेसले भन्ने मलाई लाग्छ।
यसअघि पार्टीका केन्द्रीय सदस्य खुमबहादुर खड्काले हिन्दू राष्ट्रको पक्षमा खुलेरै कुरा राख्दै आउनुभएको थियो। उहाँको निधनपछि पनि यो विषयले पार्टीभित्र निरन्तरता पाउँदै आएको छ। पार्टी महामन्त्री डाक्टर शशांक कोइराला, संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड लगायतका दर्जनौं नेता पनि खुलेरै हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहनु भएको छ। काङ्ग्रेसको आगामी 14औं महाधिवेशनमा सभापतिका दावेदार मध्येका एकका रूपमा चिनिनुभएका डाक्टर शेखर कोइरालाले हिन्दू राष्ट्रको पक्षमा कुरा उठाएसँगै फेरि एकपटक यो मुद्दाले काङ्ग्रेसका नेता कार्यकर्तादेखि आम नागरिकमा समेत चर्चाको विषय बनाएको छ। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।